सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले यो फाइनल एक्जाममा आएका चित्रहरू र आगामी दिनहरूमा पनि यी चित्रहरू एकदमै महत्त्वपूर्ण छन्, परीक्षामा फेरि पनि दोहोरिन सक्छन्। त्यसो भएकोले यो चित्र सम्बन्धीको भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ 1 देखि 50 वटा फाइनलमा आएका र आगामी दिनहरूमा पनि पुनः दोहोरिन सक्ने चित्रहरू, महत्त्वपूर्ण चित्रहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। ल, हाम्रो सुरुमा छ थाउम खुरिमुल फोगो तलको चित्र हेरी मान्नुन थान वा मिल्ने शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरु सिप्सियो छुट्याउनुहोस् भन्ने शीर्षक। अब सुरुमा छ चित्र 1 नम्बर, क्वेसन नम्बर 1 मा यहाँ एउटा तराजुमा एउटा बक्सलाई चाहिँ जोखेको चित्र छ र यहाँ चाहिँ तौल देखाएको छ। अप्सन नम्बर 1 मा फ्यन्जी इम्निदा चिठी हो। 2 मा यप्स भनेको पोस्ट कार्ड, यप्स इम्निदा पोस्ट कार्ड हो। नम्बर 3 मा छ सोफो, सोफो भनेको पार्सल हो। र 4 मा उफ्यो इम्निदा हुलाकको टिकट हो। यसको चाहिँ यो चित्रमा भएको सोफो इम्निदा 3 नम्बर है। त्यसै गरी दोस्रो नम्बर 2 मा जाउँ। 2 नम्बरमा यहाँ दुईवटा चित्रहरू छन्, एउटामा गायक र एउटामा एउटा अर्को मान्छे देखाएको छ, दुईटा फोटो। अब यहाँ अप्सन 1 मा के भन्नु भने साजिनी थुजाङ इसुमिदा फोटो चाहिँ 2 प्रति छ भन्यो। त्यसै गरी 2 मा साजिनी सेजाङ इसुमिदा फोटो 3 प्रति छ। र 3 नम्बरमा साजिनी थुगवन इसुमिदा फोटो 2 थान छ। र 4 मा साजिनी सेगवन इसुमिदा फोटो चाहिँ 3 प्रति छ। अब यो ग्वन भन्ने चाहिँ काउन्टिङ युनिट चाहिँ किताब अथवा कपीहरूलाई गन्दाखेरि प्रयोग गरिन्छ है। किताब कापीमा ग्वनको प्रयोग गरिन्छ। र फोटो अनि त्यसै गरी जुन टिकटहरू, जुन कागजको पातलो चिजहरू हुन्छ त्यो प्रति प्रति त्यस्तोलाई चाहिँ फोटोहरू भयो। अनि जस्तै नोटहरू, नोट पैसाहरू, चिठीहरू, हुलाक टिकटहरू, बसको टिकटहरू, प्लेन टिकटहरू, यस्ता खालका कुरालाई चाहिँ पातलो कागजको जुन प्रति हुने हुन्छ त्यस्तोलाई चाहिँ जाङमा गनिन्छ। त्यसो भएकोले चित्रमा हेर्नुभयो भने यहाँ दुईवटा फोटो छ, एउटा दुईटा। हाम्रो उत्तर चाहिँ साजिनी थुजाङ इसुमिदा नम्बर 1। त्यसै गरी 3 नम्बरको चित्रमा हेर्नुभयो भने यो फाइनल एक्जाममा पनि आएको हो यो चित्र। यहाँनिर यतापट्टि लुगालाई चाहिँ पट्याएर यहाँ राख्दैछ, यता पनि अरू पट्याउँदैछ। अब एकमा के छ भने ओसुल खेगो इसुमिदा भन्छ। ओसुल खेदा भनेको चाहिँ पट्याउनु भन्ने है, कपडाहरूमा आउँछ भने खेदा। फेरि यो खेदा भन्ने मौसमसँग जोडेर आउँछ भने त्यति बेला फेरि नालसिगा खेदा भन्छ भने मौसम सफा हुनु भन्ने हुन्छ। मौसमसँग जोडेर आउँछ भने खेदाको मिनिङ सफा हुनु, प्रष्ट हुनु भन्ने हुन्छ। तर अब कपडाहरूमा जोडेर आयो भने खेदा भनेको चाहिँ पट्याउनु भन्ने हुन्छ है। ओसुल खेगो इसुमिदा कपडा पट्याइरहेको छ नम्बर 1। 2 मा ओसुल पाल्गो इसुमिदा, पाल्दा भनेको धुनु, पाल्लेरुल हादा अथवा पाल्दा। ओसुल पाल्गो इसुमिदा कपडा धोइरहेको छ। 3 मा इबुरुल खेगो इसुमिदा, इबुल भनेको चाहिँ सिरकलाई खेगो इसुमिदा पट्याइरहेको छ। 4 मा इबुरुल पाल्गो इसुमिदा सिरक चाहिँ धोइरहेको छ। अब चित्रमा हेर्नुभयो भने यहाँनिर ठ्याक्कै बेड जस्तोमा चाहिँ यता यो फेगे सिरानी यता राखेको छ यहाँ मिलाएर, र यता चाहिँ जुन सिरक छ यसलाई चाहिँ इबुललाई चाहिँ के गरेको छ, पट्याउन फोल्ड गर्न खोजिरहेको छ। त्यही भएर 3 नम्बरमा इबुरुल खेगो इसुमिदा भन्ने उत्तर हुन्छ है। यो ओसुल खेगो इसुमिदा चाहिँ भएन, यहाँ चित्रमा सिरकको चित्र दिएको छ, त्यही भएकोले इबुरुल खेगो इसुमिदा। नम्बर 4, यो चित्र पनि फाइनलमा आइसकेको छ, यो पनि नाप्दै गरेको धेरैचोटि आएको छ, यो पनि 18 17 18 तिर पनि आएको छ र पछिल्लो समयमा पनि धेरैचोटि दोहोरिरहेको चित्र है। अब यहाँनिर के छ भने यो हातमा उसले छुल्जा लिएको छ, छुल्जा, यो फित्ते टेप छुल्जा, अनि छुल्जाले चाहिँ यो काठको फलेक छ जो नामु छ यसको चाहिँ यो नाप्दै गरेको चित्रमा देखाउन खोजेको छ। ल अप्सन 1 मा जाउँ, साफुरो नामुरुल खालगो इसुमिदा। साफु भनेको खाक्सी पेपर, जुन चिल्याउन काठहरूलाई घोटेर चिल्याउन प्रयोग गरिने खाक्सी पेपरद्वारा चाहिँ नामुरुल काठलाई खाल्दा, खाल्दाको मिनिङ भनेको खाल्दा भनेको एउटा परिवर्तन गर्नु पनि हुन्छ, खारा इप्ता होइन, खारा थादा परिवर्तन भन्ने पनि भयो। अर्को त्यसै गरी खाल्दा भनौँ भने धार लाउनु पनि हुन्छ फेरि।
र अर्को खाल्दा भनेको जोत्नु भन्ने नि हुन्छ। खाल्दाको मिनिङ परिवर्तन गर्नु, धार लाउनु, जोत्नु। अब यहाँनिर नामुरुल खालगो सुमिदा साफोले चाहिँ काठमा धार लगाइरहेको छ भन्ने यो पनि भएन। दुईमा साफोरो खाक्सी पेपरले नामुरुल छेगो सुमिदा छेदा भनेको नाप्नु, अब नापेको नापिरहेको भन्यो दुईमा। त्यसै गरी तिनमा छुलजारो, यो टेपले द्वारा चाहिँ फिता टेपद्वारा नामुरुल खालगो सुमिदा काठलाई खालगो सुमिदा धार लगाइरहेको छ, यो पनि भएन। चारमा छुलजारो नामुरुल छेगो सुमिदा, यो जुन फिताले चाहिँ नामु काठलाई छेगो सुमिदा नापिरहेको छ, 4 नम्बर चाहिँ उत्तर भयो। अब सिधै हामीले यहाँनिर यो चित्रमा के देखेको छ त्यो हेरौँ पहिले। अब यहाँ भनेको छुल्जा दिएको छ, यो जुन फिता टेप हुने बित्तिकै अब साफो भन्ने अप्सन मिल्दै मिलेन होइन। साफोले गर्ने काम भनेको के हो भन्दा यसले मिकुरपके मान्दुल्ला भनेको नामुलाई काठहरूलाई चाहिँ एकदम चिल्लो बनाउने हो, रगडेर चिल्लो बनाउने हो। अब यो चित्रमा यो मान्छेले बोकेको चाहिँ यो त के हो त छुल्जा हो, छुल्जा हो, टेप, फिता टेप, इन्ची टेप हो। त्यसो भएकोले यो साफो भन्ने अप्सन हुँदै भएन। अब छुल्जाले एउटामा छ खालगो सुमिदा धार लगाइरहेको छ, अर्कोमा नापिरहेको छ भन्दा यो चाहिँ नापिरहेको चित्र देखाउनु खोजेको हो, त्यही भएर नम्बर 4। त्यसै गरी नम्बर पाँचमा अब यहाँनिर कुखुरा दिएको छ होइन। अब कुखुरालाई एकमा छ याङ भनेको भेडा है, भेडा जनावरमा भेडा हुन्छ। अर्को फेरि याङ भनेको मात्रा नै हुन्छ, फेरि मङ्नुन याङ खाने मात्रा, मात्रा अथवा परिमाण, र अर्को जनावर भेडा भन्ने नि हुन्छ। थाक भनेको कुखुरा, अब उत्तर 2 नम्बर भइहाल्यो। खाङ्गाजी भनेको कुकुरको छाउरो र खोयाङ्गी भनेको बिरालो है, उत्तर नम्बर 2। अब यदि यो चित्रमा तपाईँलाई गन्ने आएको थियो भने चाहिँ यहाँ फेरि हामीले जनावरहरू गन्ने हो भने चाहिँ मारी भन्नुपर्छ, जनावरमा चाहिँ मारी लाग्छ है, मारी। अनि अब यदि हानमारी, थुमारी, सेमारी, नेमारी, थासतमारी भन्ने पनि यो चित्रमा हुनसक्छ। त्यसरी गन्तीवाला क्वेसन आयो भने कतिवटा भनेर गन्ने खालको छ भने यहाँ चाहिँ यो के को चित्र हो भन्दा थाकको 2 नम्बर। त्यसै गरी नम्बर 6 मा जाउँ, युकपन। युकपन यो चित्र पनि एकदमै धेरैचोटि दोहोरिएको चित्र हो यो फाइनल एक्जाममा। अब ठ्याक्कै यो चित्रमा एकमा के छ भने छङसोगी, छङसो भनेको सफा गर्नु, अनि खी भनेको चाहिँ खिगे, अनि सफा गर्ने मेसिन अथवा छङसोगी यसलाई भन्छ भ्याकुम क्लिनर है। हामीले त्यो घरहरूमा कोठामा त्यो धुलोहरूलाई सफा गर्न युज गर्ने छङसोगी भ्याकुम क्लिनर, यो भ्याकुम क्लिनर एकमा भन्यो। त्यसै गरी दुईमा सेथाकी भनेको वासिङ मेसिन, सेथाक आधा भनेको कपडाहरू धुनु, वास गर्नुलाई, हातले धुनुलाई चाहिँ अब पाल्ले अथवा पाल्ला भन्छ, जुन मेसिनले धुनुलाई चाहिँ सेथाक खादा भन्छ है। अनि सेथाकी भनेको चाहिँ कपडा धुने मेसिन अथवा वासिङ मेसिन। 3 नम्बरमा एअकन भनेको चाहिँ एसी। अब एसीको चाहिँ यस्तो चित्र हुँदैन होइन, एसीको यस्तो पङ्खावाला देखाएको हुँदैन। 4मा छ वानपुङ्गी भनेको भेन्टिलेसन, जुन भित्रको फोहोर हावालाई चाहिँ बाहिरको सफा हावासँग प्युरिफाई गर्ने भेन्टिलेसन हो। अब यो चित्रमा दिएको के हो त भन्दा यो चाहिँ वानपुङ्गी हो, नम्बर 4। नम्बर 7मा जाउँ। 7मा सजिलो चित्र छ होइन, यहाँ एउटा घर देखाएको छ, एउटा घर छ। अब यो एकमा छ छिबी हान्छे इसुमिदा, छिबी थुछे इसुमिदा, छिबी हान्दे इसुमिदा, छिबी थुदे इसुमिदा। अब यहाँनिर हामीले जम्मा दुईटा कुरा छुट्याउनु पर्यो, एउटा छे र अर्को they. They भनेको चाहिँ यो चाहिँ मेसिनरी है, मेसिनरी चिजवस्तु अनि इलेक्ट्रोनिक सामानहरू जति पनि हुन्छ, इलेक्ट्रोनिक होइन, सवारी साधनहरू, यस्तो चिजहरूलाई गन्दाखेरि प्रयोग गरिन्छ। इलेक्ट्रोनिक सामान, मेसिनरी चिजवस्तु अनि यातायातका साधनहरू जस्तै फस्सु होइन, नेङजाङ्गो, रादियो, यस्तो चाहिँ देमा गनिन्छ। इलेक्ट्रोनिक चिज प्लस मेसिनरी सामान, यातायातका साधनहरू सबै देमा गनिन्छ। र छे भनेको चाहिँ घरलाई गन्दाखेरि छेमा गनिन्छ। छिबी हान्छे थुछे। चित्रमा हेर्नुहुन्छ भने जम्मा एउटा घर दिएको छ, त्यही भएर छिबी हान्छे इसुम्निदा भन्ने 1 नम्बर, घर चाहिँ एउटा छ, 1 नम्बर। त्यसै गरी 8मा जाउँ। 8 नम्बरको चित्रमा यहाँ हेर्नुहुन्छ भने यो चाहिँ जुत्ता पसल जस्तो छ, अनि यहाँ चाहिँ जुत्ता लाएर ट्राई गर्दै गर्न खोजेको जस्तो चित्र छ। अप्सन नम्बर 1मा छाङ्गाबुल किगो इसुमिदा, किदा भनेको घुसाउनु हो, पन्जा घुसाइरहेको छ भन्यो, छाङ्गाबुल किगो इसुमिदा। 2मा मोजारुल सुगो इसुमिदा, मोजा टोपी, सुदा भनेको प्रयोग गर्नु, टोपी प्रयोग गरिरहेको छ भन्यो। त्यसै गरी 3मा छ खुदुरुल सिन्गो इसुमिदा। खुदु भनेको छालाको जुत्तालाई खुदु भन्छ। छालाको जुत्ता चाहिँ सिन्दा भनेको खुट्टामा लगाउनुलाई सिन्दा लगाइरहेको छ। 4मा थिचचुरुल इप्को इसुमिदा टी सर्ट चाहिँ लगाइरहेको छ। चित्रमा हेर्नुहुन्छ भने यहाँ जुत्ता चाहिँ उसले के गर्दैछ, लगाउँदैछ, त्यही भएर 3को खुदुरुल सिन्गो इसुमिदा। ल अर्को चित्र जाउँ। यो चित्र पनि धेरैचोटि दोहोरिएको है फाइनल एक्जाममा। नम्बर 9मा चित्र एउटा यो बङ्गेको यो काँटी छ। यो काँटीलाई चाहिँ के गरेछ भने यो माङ्छीले चाहिँ के गरेछ, यो चाहिँ उक्काउन खोजिरहेको छ। माङ्छीको एकपट्टि यस्तो हिर्काउने हुन्छ, यस्तो गोलो भाग, र यतापट्टि चाहिँ यस्तो यो ठ्याक्कै भी जस्तो भएको हुन्छ र यसले चाहिँ यो बङ्गेको काँटीहरूलाई यहाँ घुसाएर चाहिँ त्यो निकाल्न सहयोग गर्ने हो है। अब अप्सनमा गएर हेरौँ के छ त भने माङ्छी र मोसुल पोपको इसुमिदा। माङ्छीले चाहिँ के गरेछ, काँटी चाहिँ पोप्ता भनेको उखेल्नु अथवा निकाल्नु, पुरी पोप्ता झार उखेल्नु, मोसुल पोप्ता काँटी चाहिँ उखेल्नु, काँटीलाई चाहिँ निकालिरहेको उखेलिरहेको छ भने एकमा। अप्सन नम्बर 2मा जाउँ। माङ्छिरो हतौडा अथवा ह्यामरद्वारा मोसुल फाक्को इसुमिदा। काँटी फाक्ता भनेको ठोक्नु, अब काँटी ठोकिरहेको छ भने 2मा। त्यसै गरी 3मा फेन्चिरो मोसुल पोपको इसुमिदा, फेन्चीले काँटी उक्काइरहेको छ। र 4मा फेन्चिरो मोसुल फाक्को इसुमिदा, फेन्चीले चाहिँ काँटी ठोकिरहेको छ। अब फेन्चीको काम भनेको के गर्ने हो भने त्यो जुन तारहरू हुन्छ त्यसलाई चाहिँ काट्ने अथवा बङ्ग्याउने काम गर्ने हो। खुबुरीद्वारा चारुदा गर्ने हो फेन्चीले भनेको होइन। छनछन बिजुलीको तारहरू, मसिनो तारहरूलाई छनछन फलाम त्यो मसिनो खालको तारहरूलाई चाहिँ के गर्ने, काट्ने बङ्ग्याउने काम गर्छ फेन्चीले, सिधा पार्ने, त्यो चाहिँ फेन्चीको काम हो। अब यहाँ चाहिँ काँटे उखल्ने भनेपछि त अब फेन्चीले यो कामै गर्दैन, त्यही भएर 3 4 दुइटै भएन। 1 र 2मा अब यहाँ काँटे उखाल्दै गरेको चित्र छ, त्यही भएर पोपको इसुमिदा भन्ने 1 को लाउनु पर्यो, माङ्छी र मोसुल पोपको इसुमिदा। अर्को चित्रमा जाउँ, 10 नम्बर एकदम सजिलो छ यहाँ। अब यो चाहिँ के को चित्र हो त, सुबाग भनेको खरबुजा, सुबाग खरबुजा, फोदो अङ्गुर, ओरेन्जी सुन्तला, फानाना भनेको बनाना अथवा केरा। अब यो चाहिँ नम्बर 4 को भइहाल्यो, सजिलो छ। त्यसै गरी 11 नम्बरको चित्रमा जाउँ। 11 नम्बरको चित्रमा 1मा नातिम्निदा हँसिया हो। त्यसै गरी 2मा छ थोप इमिदा, थोप भनेको आरा है, काठ काट्ने आरा। अनि छुल भनेको रेती हो, छुल, छुल इमिदा रेती हो। छुलको मिनिङ फेरि लाइन भन्ने पनि हुन्छ। छुल औजारको कुरा गर्दा चाहिँ रेती हो, त्यो धार लाउन प्रयोग गर्ने रेती। अर्को छुल भनेको लाइन है, लाइन फेरि बिजुली लाइन भनेको जुन मान्छेको यस्तो लहरै भनेको एउटा मान्छे अगाडि यसको पछाडि यस्तो जुन लहर अथवा लाइन हुन्छ त्यसलाई पनि छुल भन्छ है। छुल इमिदा रेती हो। त्यसै गरी 4मा छ मोत, मोसिम निदा, मोत भनेको काँटी हो। अब यो के को चित्र हो भने हँसियाको चित्र हो। यो चाहिँ नात इमिदा 1 नम्बर नात। अब हाम्रोतिरको हँसिया चाहिँ अलिकति यस्तो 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 परेको जस्तो हुन्छ, तर यो चाहिँ कोरियामा चाहिँ यस्तो यो यस्तो खालको टाइपको छ है चित्रमा चाहिँ, यो चाहिँ हँसिया हो। त्यसै गरी 12मा जाउँ, सजिलो छ यसमा। अब साइकल छ यहाँनिर, एउटा दुईटा तिनवटा। अब साइकल भनेको चाहिँ यो इलेक्ट्रोनिक अथवा सवारी साधनको भित्र हो, मेसिनरी चिज वस्तु हो। यस्तोलाई गन्दाखेरि हामीले केमा गनिन्छ त, जाङमा गर्ने हो कि देमा गर्ने हो? पक्कै पनि हामीले इलेक्ट्रोनिक सामान, मेसिनरी चिज वस्तु अनि सवारी साधनहरू जति पनि छन् यिनीहरूलाई चाहिँ देमा गर्नुपर्ने हुन्छ। त्यसो भएकोले 1मा छाजङ्गगा सेजाङ इसुमिदा, यो जाङ भएन। 2मा छाजङ्गगा नेजाङ इसुमिदा, यो पनि जाङ लागेको भएन, चारवटा चार प्रति भने यो पनि भएन। 3मा छाजङ्गगा सेदे इसुमिदा, साइकल चाहिँ 3वटा छ भनेको छ, यो दे चाहिँ मिल्छ यसमा, त्यही भएर 3 नम्बर भयो। 4मा छाजङ्गगा नेदे इसुमिदा, साइकल चाहिँ 4वटा छ, अब चित्रमा हेर्नु भने जम्मा 3टा मात्रै छ, त्यही भएर 3 नम्बर। त्यसै गरी नम्बर 13मा जाउँ, 13 नम्बरको क्वेसनमा जाउँ। 13 नम्बरको क्वेसनमा के छ भने एउटा यो कपडा पसल छ र कपडा पसलमा चाहिँ यहाँ कपडा टोपी चाहिँ लाएर यस्तो यहाँ ऐनामा यता अगाडि यो ऐनाको यता पछाडि फ्ल्यास पनि देख्न सकिन्छ, यहाँ मान्छेहरू यता हेर्दैछ, उसले लाई हेर्दैछ।
अप्सन नम्बर 1 मा छाङ्गाबुल किगो इसुमिदा पन्जा घुसाइरहेको छ। 2मा मोजारु सुगो इसुमिदा टोपी लगाइरहेको छ। 3मा तिसचुरुल इप्को इसुमिदा टी सर्ट लगाइरहेको छ र 4मा उन्दोङवा स्पोर्ट सुज सिनको इसुमिदा लगाइरहेको छ। ल यसमा यहाँ हेर्नु भने टोपी कस्तो देखिन्छ भनेर लाई हेर्दैछ 2को मोजारुल सुगो इसुमिदा है। त्यसै गरी 14 नम्बर सिप साबन 14मा हेर्नुहुन्छ भने यहाँनिर हातमा के गरेको छ भने त्यो जुन हातमा चाहिँ सुनसुगन हाते रुमाललाई चाहिँ के गरेछ बाँधिरहेको छ है, केही चोटपटक लागेर अथवा केही भएर त्यो बाँधेको जस्तो छ। अप्सनमा हेरौँ, एकमा सोन भनेको हात, सुगन भनेको रुमाल। सोन सुगनुरो हाते रुमाल अथवा ह्याङ्करचिफद्वारा चाहिँ फारुल, फाल भनेको फारुल चाहिँ थाक्को सुमिदा पुछिरहेको छ भन्यो। यहाँनिर ठ्याक्क यो फाल फाल दुईटा छ है, यो एउटा यो फाल छ ब भएको फाल र अर्को ओरिजिनलवाला फाल छ। यो ब भएको फाल चाहिँ यसको चाहिँ खुट्टा भन्ने हुन्छ है, खुट्टा अथवा थारी भन्ने हुन्छ। र ओरिजिनल यो फको फाल भनेको चाहिँ यसको चाहिँ सोन अथवा पाखुरा हात भन्ने हुन्छ है, फेरि पाखुरा अथवा हात भन्ने हो, हात भन्ने अर्थ लाग्छ। अब चित्र हेर्नुहुन्छ नि यहाँ त के हातमा बाँध्दै गरेको देखाएको छ, त्यसो भएकोले हामीले चाहिँ यो ब भएको फाल भनेको त खुट्टा हो। अब यो ब वाला फाल भएको चाहिँ यहाँ मिल्दैन, यो फाल भएकोलाई चाहिँ हेर्नु पर्यो है, किनभने यो भनेको पाखुरा हो, हात हो। अनि यहाँ चाहिँ हातमा बाँध्दै गरेको चित्रमा देखाउन खोजेको छ। न उच्चारणमा चाहिँ दुइटैको फाल फाल एउटै हुन्छ तर अर्थ फरक फरक छ। एकमा सोनसुगनुरो हाते रुमालले फारुल थाक्को सुमिदा पुछेको त हो, यो पुछेको होइन है। हाते रुमालले चाहिँ खुट्टा गोडालाई पुछिरहेको भन्यो, एक नम्बरमा भएन। दुईमा सोन सुगनुरो हाते रुमालले फारुल मुखको सुमिदा गोडालाई चाहिँ मुक्ता बाँध्नु कस्नु बाँधिरहेको छ, यो पनि मिलेन। तिनमा सोन सुगनुरो हाते रुमालले फारुल पाखुरालाई थाक्को सुमिदा पुछेको भनेको यो पनि मिलेन। हाते रुमालले हात अथवा यो पाखुरालाई चाहिँ पुछिरहेको, यो पुछेको त होइन, यहाँ त गाँठो पार्दै गरेको छ होइन, त्यसो भएकोले 3 नम्बर पनि भएन। चारमा चाहिँ सोनसुगनुरो हाते रुमालले फारुल मुखको सुमिदा हात अथवा यो पाखुरालाई चाहिँ बाँधिरहेको छ भन्ने नम्बर 4 चाहिँ हाम्रो उत्तर। 15 नम्बर, 15मा हेर्नुभयो भने यहाँनिर चाहिँ एउटा चित्र छ, एकमा नुन भनेको आँखा, त्यसै गरी नुन भनेको आँखा भयो, अनि खो भनेको नाक, खुई भनेको कान र ई भनेको चाहिँ दाँत हो है। यो चाहिँ दाँतको चित्र देखाउन खोजेको हो। नम्बर 4, नुन आँखा, खो भनेको नाक, खुई भनेको कान र ई भनेको चाहिँ दाँत। इगा आफुदा होइन, दाँत दुख्नु भन्छ नि त। ल 4 नम्बर भयो। त्यसै गरी अर्कोमा जाउँ, नम्बर 16। 16मा एउटा चित्र छ, यहाँ ओछन वन कोरियाको 5000को एउटा नोट देखाएको छ। अब यता अप्सन 1मा थोङजन, थोङजन भनेको सिक्का अथवा कोइन हो, यो COIN coin है। अनि दुईमा छिफे, छिफे भनेको चाहिँ नोट, कागजको पैसालाई छिफे भन्छ। थोङजाङ भनेको ब्याङ्कको पासबुक र थोजाङ भनेको चाहिँ स्ट्याम्प, स्ट्याम्प अथवा छाप। थोजाङ भनेको स्ट्याम्प अथवा छाप, थोङजाङ भनेको चाहिँ ब्याङ्कको पासबुक, छिफे भनेको चाहिँ नोट पैसा र थोङजन भनेको सिक्का। यो चाहिँ भयो हाम्रो नम्बर 2 को छिफे निदा। 17मा 3वटा बोतल छ, पानीको बोतलहरू। अब बोतललाई गन्दा केमा गर्नुपर्छ? ब्याङमा गर्नुपर्छ। त्यही भएर अब से ब्याङ भएको कतिमा छ? सबैमा मुरी मुरी पानी भनेको छ। यसमा ने बल, यो बल भनेको चाहिँ फेरि कपडाहरूलाई गन्दाखेरि गन्छ है, कपडाको सेट गन्दाखेरि फलमा गन्छ। कपडा जस्तै कपडाको सेटलाई चाहिँ केमा गनिन्छ त? फलमा। फाजी हानबल, पेन एक थान अथवा एक सेट, थुबल, फाजी थुबल, तिसचु हानबल, यसरी चाहिँ गनिन्छ। कपडाहरूलाई चाहिँ बलमा गनिन्छ, तर अब बोतलमा भएको चिजलाई ब्याङमा गनिन्छ। कति ब्याङ छ त? हानथु से ब्याङ, मुरी से ब्याङ इसुम्निदा। ने ब्याङ पनि भएन, यो पनि भएन, यो पनि, यो माथिको पनि भएन, यो पनि भएन। 3 नम्बर। यो चित्र पनि फाइनलमा आइसकेको छ, दोहोरिएको छ है यो चित्र। यो हेर्नुहुन्छ भने ड्रममा के गरेछ, यसले हिर्काएर बजाइरहेको छ है। यो चाहिँ ड्रम बजाइरहेको चित्र हो। त्यसो भएकोले अब यता अप्सन 1मा यो फुक भनेको ड्रम, फुगुल छिदा भनेको हिर्काउनु बजाउनु, फुगुल छिगो इस्सुमिदा ड्रम बजाइरहेको छ एक नम्बरमा। त्यसै गरी दुईमा उमागुल थुतको इस्सुमिदा सङ्गीत सुनिरहेको छ। तिनमा खोङयन भनेको प्रदर्शन, प्रदर्शनी क्या कन्सर्ट है, फोगो इस्सुमिदा खोङयनुल फोगो इस्सुमिदा कन्सर्ट अथवा प्रदर्शनी हेरिरहेको छ भन्यो। चारमा नोरेरुल हागो इस्सुमिदा गीत गाइरहेको छ। यसको चाहिँ उत्तर के हो त? एक नम्बरको ड्रम बजाएको, गीत गाउनको लागि माइक लिएको हुन्छ, सङ्गीत सुन्नको लागि त छेउमा रेडियो अथवा म्युजिक प्लेयर देखाएको हुन्छ चित्रमा। यो चाहिँ एक नम्बरको फोगुल छिगो इस्सुमिदा। नम्बर 19 नम्बरमा यहाँ के छ भने एउटा यो चपिङ बोर्ड, यसलाई थोमा भन्छ है, चपिङ बोर्डलाई चाहिँ के भन्छ? थोमा। थोमामा यो चक्कुले चाहिँ यो जुन प्याज अथवा लसुनको पत्तालाई चाहिँ के गरिरहेछ? चोप गरिरहेछ, मसिनो गरेर काटिरहेको छ है, प्याजको पत्तालाई चाहिँ काटिरहेको छ। अब यसलाई चाहिँ हामीले के भन्छ भने जस्तै काट्नु पनि विभिन्न तरिका छ, जस्तै चट्टै छिन्ने गर्नु, चारुदा छल्दा नादा भन्छ। अनि जुन जस्तै हामीले त्यो चपिङ बोर्डमा राखेर मसिनो हुने गरी त्यो काट्छौँ नि, जस्तै लसुन के अरे प्याजहरू होइन, आलुहरूलाई मसिनो गरेर काट्छौँ, हो त्यो चप गर्नु, CHOP chop भन्छ नि, हो यस्तै मसिनो गरेर काट्नुलाई चाहिँ सल्ता भन्छ है। यो सम्झिराख्नु होला, सल्ता भनेको चाहिँ काट्नु त काट्नु नै हो, तर कस्तो काट्नु भने काट्ता भनेको नि काट्नु खुर्किनु हो, चारुदा भनेको नि अब पुरै छिनाउनु हो, चारुदा चट्टै छिनाउनु भन्ने हुन्छ। तर सल्ता भनेको चाहिँ कस्तो भने हामीले जुन चपिङ बोर्डहरूमा अथवा अचानोमा राखेर त्यो मसिनो हुने गरी काट्छौँ नि, त्यसलाई चाहिँ के भन्छ? सल्ता अथवा अङ्ग्रेजीमा चाहिँ चप भन्छ है। ल एकमा के छ भने खाल्लो चक्कुद्वारा फारुल, यो जुन प्याज हरियो प्याजलाई सल्गो स्मिदा चप गरिरहेको छ भने एकमा। दुईमा खाल्लो चक्कुले फारुल प्याजलाई चाहिँ काकको स्मिदा, काक्ता भनेको नि काट्नु हो, तर यो काट्नु चाहिँ कसरी काट्नु भने कुनै पनि चिज छ भने त्यसको जुन बाहिरी सतह छ नि, जस्तै स्याउ छ, अब स्याउको बाहिर बोक्रा बोक्रा त्यसरी तासेर काट्नु, त्यस्तो चाहिँ काक्ता हुन्छ क्या, बाहिर बाहिर खुर्केर काट्ने त्यो काक्ता भयो। पुरै चट्टै छिनाउनु चारुदा हुन्छ। अनि यसरी मसिनो टुक्रा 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 पारेर काट्नु चाहिँ फेरि के हुन्छ त? यो सल्ता हुन्छ है। सल यो दा हो, तर पढ्दा सल्ता भनेर उच्चारण गरिन्छ यसलाई प्रायः। सल्गो इस्सुमिदा। तिनमा छ खाविरो कैँचीले फारुल हरियो प्याजलाई सल्गो इस्सुमिदा चप गरिरहेको छ। र चारमा खाविरो फारुल कागको इस्सुमिदा। अब कैँचीले त यो कैँचीको चित्र हो, यो कैँची त होइन चक्कु हो, त्यही भएर कैँची यो 2 3 र 4 भएन। 1 र 2 मा अब यहाँनिर एउटामा सल्दा छ, अर्कोमा काक्ता छ, दुइटैको मिनिङ काट्नु भन्ने हो। सल्दा भनेको चाहिँ जुन चपिङ बोर्डमा राखेर मसिनो पिस पारेर काट्नु, त्यो हामीले जसरी लसुन यो के अरे प्याजहरू होइन, अनि अरू गाजरहरू आलुहरू मसिनो टुक्रा टुक्रा त्यो सल्दा भयो चपिङ बोर्डमा राखेर काट्ने। तर कुनै चिज वस्तु छ त्यसलाई जस्तै हामीले आलुको बोरा ताच्छौँ नि बाहिर, त्यसरी जस्तै तास्यो भने त्यो चाहिँ फेरि काक्ता हुन्छ, स्याउ सागुवा काक्ता हो, त्यस्तो चाहिँ काक्ता भयो। बाहिर सतह काट्नु काक्ता, पुरै त्यसलाई चट्टै दुई छिनेर काट्नु भने फेरि चारुदा हुन्छ। र सल्दा भनेको चाहिँ मसिनो पिस गरेर काट्नु। चित्र हेर्नुहुन्छ भने यस्तो मसिनो पिस गरेछ, त्यही भएर यो चाहिँ चपिङ बोर्डमा राखेर काटेको देखाएको छु भने यो सल्दा हुन्छ है। सल्गो इसुमिदा, खाल्लो फारुल सल्गो इसुमिदा। त्यसै गरी नम्बर 20 मा छ, 20 मा हेर्नुभयो भने एकमा सुज, सु भनेको सुत्कारक अनि छ भनेको छत्कारक। सुज भनेको चम्चा र चबस्टीको जुन सेट हुन्छ, सुत्कारक खत्कारक, त्यो दुइटैको सेटलाई चाहिँ के भन्छ? सुज। अनि मुलखप भनेको पानीको कप भयो। छेङबान भनेको ट्रे है, TRAY tray. हामीले जुन अब आफ्नो घरमा केही अतिथि पाहुनाहरू आयो भने त्यो चियाहरू होइन यसो दिन पर्यो भने त्यो युज गर्ने त्यो ट्रेलाई चाहिँ के भन्छ? छेङबान। र चारमा छ फोकु, फोकु भनेको चाहिँ काँटा, हामीले जुन चाउमिनहरू खान प्रयोग गर्ने काँटा। अब यो चित्रमा हेर्नुहुन्छ भने यो चाहिँ के त भन्दा छेङबान हो, ट्रे है। ट्रेको चित्र चाहिँ यस्तो हुन्छ, छेङबान। 21 नम्बरमा एकमा सो इमिदा, सो भनेको गाई हो भन्यो। दुईमा याङ इमिदा भेडा हो, तिनमा थाक इमिदा कुखुरा हो र चारमा माल इमिदा घोडा हो। यो चाहिँ के त? याङ इमिदा भेडा हो। नम्बर 22मा यहाँ मोजा देखाएको छ, टोपी, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ। अब मोजाका थासत भएको चाहियो हामीलाई होइन, पाँचवटा चित्र छ।
अब एकमा मोजागा थासत बुन भनेको त मिनेट हो एउटा हैन, अर्को बुन भनेको व्यक्ति, व्यक्ति गन्दा पनि यो बुनको एउटा मानिसमा पनि लाग्छ, मानिसमा चाहिँ अझ उच्च आदरार्थीमा जस्तै सँगसेङनिम दुरी थासत बुनी इस्मिदा, थासत बुन इस्मिदा हो, यसरी उच्च आदरार्थीमा साजाङनिमी थुबुन इस्मिदा हो, यस्तो चाहिँ उच्च आदरार्थीमा बुन लाएर पनि बोलिन्छ मान्छे गन्दा, र सँगसँगै अर्को समयमा मिनेट भन्दा पनि के लाग्छ, मिनेट भनेको पनि बुन हो। अब थासत बुन इस्मिदा मोजागा थासत बुन इस्मिदा यो भएन। दुईमा मोजागा यसत बुन इस्मिदा यो पनि भएन। तिनमा मोजागा थासक्के इस्मिदा, मोजागा यसक्के इस्मिदा। चित्रमा कतिवटा छ त? पाँचवटा छ, त्यो भएकोले तिनको थासक्के इस्मिदा है। नम्बर 23मा यो चित्र पनि धेरैचोटि दोहोरिएको छ फाइनल एक्जाममा। 23 नम्बरमा यो एउटा बेडमा सुत्दै गरेको देखाएको छ। एकमा छ छुमुल छुदा, छुमुल छुदा भनेको नाच्नु, छुमुल छुगो इस्मिदा नाचिरहेको छ। दुईमा छामुल छागो इस्मिदा, छामुल छादा भनेको सुत्नु, छाम भनेको निद्रा हो, छामुल छादा भनेको निद्रामा सुत्नु अथवा सुत्नु भनेको हो, छामुल छागो इस्मिदा। 3 नम्बरमा खुरिमुल खुरिगो इस्मिदा, खुरिम भनेको चित्र, खुरिदा भनेको कोर्नु, चित्र कोरिरहेको छ। र चारमा खपिरुल मासीको इस्मिदा, कफी पिरहेको छ। यो चाहिँ नम्बर 2 को छामुल छागो इस्मिदा सुतिरहेको छ। त्यसै गरी 24 नम्बरमा जाउँ। 24 नम्बरमा यहाँनिर यता सिमेन्ट छारू छ, सिमेन्टको बोरा छ। यहाँ हातमा यो बेल्चाले चाहिँ के गर्छ, सिमेन्ट पानी त्यो बालुवाहरूलाई चाहिँ मिक्स गर्दै गरेको चित्रमा देखाउन खोजिएको छ। अप्सनमा हेरौँ, साफुरो बेल्चाद्वारा सिमेन्थुरुल सक्को इस्मिदा, सिमेन्टीलाई चाहिँ सक्ता भनेको मिक्स गर्नु अथवा घोल्नु भन्ने हो। बेल्चाले सिमेन्ट घोलिरहेको छ। दुईमा साबुरो बेल्चाद्वारा सिमेन्थुरुल सिमेन्टलाई फारुको इस्मिदा, फारुदा भनेको दल्नु, सिमेन्ट फारुदा भनेको प्लास्टर गर्नु अथवा त्यो सिमेन्ट दल्नु भन्ने है। फारुदा हामीले जुन घोलेको त्यो सिमेन्टलाई चाहिँ अब दल्छौँ नि, त्यो प्लास्टर गर्नु, त्यो चाहिँ फारुदा हुन्छ। जस्तै यानगोरुल फारुदा मलम दल्नु होइन, त्यो दल्नु भयो। यहाँ चाहिँ दलेको भन्दा पनि यो चाहिँ के छ, त्यो चलाउँदै घोल्दै गरेको देखाउनु खोजेको। तिनमा छ हुक्सोनुरो सिमेन्थुरुल सक्को इसुमिदा। 3 नम्बरमा हुक्सोनुरो सिमेन्थुरुल सक्को इसुमिदा भनेको यो जुन हुक्सोन भनेको चाहिँ हामीले जुन त्यो घोलेको मसला हुन्छ, त्यो मसलालाई जुन ढलान गर्ने बेलामा प्रयोग गरिने जुन सानो यस्तो यो जस्तो चित्रमा देखाउँछु हुक्सोनको चित्र, यहाँ हेर्नु त यस्तो खालको हुन्छ, योलाई चाहिँ हुक्सोन भन्छ है यिनीहरू। यो चाहिँ हामीले मसलालाई, त्यो घोलेको मसला जुन प्लास्टर गर्ने बेलामा युज गर्ने यो सानो बिड भएको जुन पाता, फलामको पाताबाट बनाएको हुन्छ, यसलाई चाहिँ हुक्सोन भनेर भनिन्छ है। ल हुक्सोन भनेको चाहिँ हामीले जुन यो घोलेको मसलालाई ढलान गर्ने बेलामा युज गर्ने यस्तो खालको एउटा बिँड भएको, यता फलामको पाता भएको, यसलाई चाहिँ हुक्सोन भन्छ है। तिनमा के भनेछ भने हुक्सोनद्वारा चाहिँ सिमेन्टल सक्को सिमेन्ट घोलिरहेको भनेछ। चारमा हुक्सोनुरो हुक्सोनले सिमेन्टल फारुगो सुमिदा सिमेन्टीलाई चाहिँ दलिरहेको छ भन्छ। अब यो चित्रमा के गरेको भने मसला जुन सिमेन्टलाई चाहिँ घोल्दै गरेको चित्र दिएको छ। चित्रमा भएको यो साप बेल्चा हो होइन, हुक्सोन पनि होइन, त्यसो भएकोले 3 4 भएन। 1 र 2 मा अब यो चाहिँ के गरेको त, सिमेन्ट चाहिँ प्लास्टर ढलान गर्दै फारुको गरेको हो कि सिमेन्ट चाहिँ घोल्दै गरेको भन्दा यो चाहिँ बेल्चाले चलाउँदै घोल्दै गरेको छ, 1 नम्बरको भयो है। त्यसै गरी 25मा सजिलो छ, के हो, फिजा पिज्जा, हेमबर्गर हेमबर्गर, सेन्डविची सेन्डविच र 4मा चाहिँ आइसक्रिम आइसक्रिम भयो। नम्बर 26मा हेर्नुहुन्छ भने यहाँनिर एउटा चित्र छ, एकमा छप्सी मिदा, छप्सी भनेको प्लेट, त्यसै गरी 2मा छ मूल खप पानीको कप, 4मा छतकारक चपस्टिक, 3मा छतकारक छ र 4मा चाहिँ सुतकारक चम्चा छ, यसको चाहिँ 4को सुतकारक। नम्बर 27मा यहाँ कार गाडीहरू देख्नुहुन्छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा थासत दे भन्नु पर्यो है, पाँचवटा छ। जुन इलेक्ट्रोनिक सामान, मेसिनरी सामानहरू अनि सवारी साधन जस्ता यस्ता हेभी इक्विपमेन्टहरू यिनीहरू सबैलाई देमा गर्नुपर्छ, काउन्टिङ युनिट यिनीहरूको लागि दे हो गन्ती गर्दाखेरि। र एकमा छ थेक्सीगा थासत ब्याङ स्मिदा, यो ब्याङ भनेको बोतल हो, अब यो भएन। दुईमा थेक्सीगा यसत ब्याङ स्मिदा, यो पनि भएन। तिनमा थेक्सीगा थासत दे स्मिदा, ट्याक्सी चाहिँ 5वटा छ, यहाँ चित्रमा 5वटा छ, 3 नम्बर भयो। 4मा थेक्सीका यसत देशमा ट्याक्सी 6वटा छ, यो चाहिँ भएन है, नम्बर 3 उत्तर। त्यसै गरी नम्बर 28मा जाउँ। 28मा यहाँ ठ्याक्कै चित्रमा देख्नुहुन्छ, यहाँनिर एउटा पिर्कामा राखेर यो जुन काँक्रा छ यसलाई चाहिँ ट्याक्कै दुई टुक्रा पारेको छ, दुई टुक्रा पारेर चट्टै छिनाएको छ। अघि त्यो माथिको हाम्रो जुन यो चित्रमा माथि यहाँ चित्रमा चाहिँ के गरेको थियो भने मसिनो गरेर यहाँ हेर्नुहुन्छ नि, मसिनो टुक्रा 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 पारेर काट्दै गरेर देखाउनु खोजेको थियो। तर यो चित्रमा चाहिँ एउटा चिजलाई ट्याक्कै दुई टुक्रा पारेर चट्टै छिनाएर त्यसरी देखाउनु खोजेको छ। सल्ता भनेको जुन मसिनो टुक्रा टुक्रा पारेको छ भने त्यो चाहिँ सल्ता हुन्छ, तर ट्याक्कै बिचमा दुईटा चट्टै वारपार गरेर छिनाउँछ भने त्यो चाहिँ फेरि झारुदा हुन्छ है। यहाँनिर हेर्नुहुन्छ भने झारुदा, काँक्रोलाई ट्याक्कै दुई टुक्रा पारेको छ काटेर बिचमा। एकमा ओइरुल थाक्को इसुमिदा, इरुल थाक्को इसुमिदा, इरुल थाक्दा दाँत पुछिरहेको छ, दाँत माझिरहेको छ। दुईमा सोनुलसितको इसुमिदा हात धोइरहेको छ। तिनमा सागवरुल मक्को इसुमिदा स्याउ खाइरहेको छ र चारमा ओइरुल छारुको इसुमिदा काँक्रा चाहिँ काटिरहेको छ। यसको नम्बर 4। झारुदा र सल्तामा के, झारुदा भनेको चट्टै दुई टुक्रा हुने गरी काट्नु झारुदा हुन्छ, तर मसिनो यो जुन फेरि टुक्रा टुक्रा पारेर काट्नुलाई चाहिँ फेरि सल्ता भन्छ है। 29 नम्बरमा यो के छ भने हिन्दू ड्राइभरले चाहिँ के गरेको छ, यो काँटी चाहिँ यहाँ ठोकिरहेको छ। नासामुतलाई चाहिँ यो काँटी भन्दा पनि नासामुत हो, यो स्क्रु भएकोवाला त्यसलाई चाहिँ नासामुत भन्छ र अर्को त्यो स्क्रु नभएकोवाला माङ्छीले ठोक्नेलाई चाहिँ मुत। एकमा हिन्दू ड्राइभर हो, ह्यान्ड ड्राइभरबाट चाहिँ छलसा, यो छल भनेको फलाम हो अनि छलसा भनेको फलामको तारलाई के भन्छ छलसा। छलसारुल चारुनिदा फलामको तारलाई चाहिँ काट्छ भन्छ, यो काटेको चाहिँ होइन। दुईमा हिन्दू ड्राइभर हो, ह्यान्ड ड्राइभरले छलसारुल छोइम्निदा फलामको जुन तार छ त्यसलाई चाहिँ छोइदा भनेको कस्नु, यो पनि भएन। तिनमा हिन्दू ड्राइभर हो नासा मोसुल चारुम्निदा, ह्यान्ड ड्राइभरले चाहिँ नासा मोत स्क्रुलाई चाहिँ के गरेको छ चारुदा भनेको काटेको, यो पनि भएन। र चारमा हिन्दू ड्राइभर हो नासा मोसुल छोइम्निदा, ह्यान्ड ड्राइभरले चाहिँ नासा मोत स्क्रु जुन पेच स्क्रु छ त्यसलाई चाहिँ कसिरहेको छ। यसले चाहिँ यहाँ सानो यहाँ तल प्वाल हुन्छ, यहाँ प्वालमा चाहिँ यसको ठ्याक्कै यहाँ प्लस माइनस जस्तो यस्तो खालको सेप हुन्छ माथि, अनि यो यहाँ र यो घुमाउने बित्तिकै यसले चाहिँ एकैछिनमा कस्छ तल। 4 नम्बर। नम्बर 30मा एउटा व्यक्ति चाहिँ सुतेको देखाउनु खोजेको छ। अब यहाँ एकमा अप्सन के छ त, इबुल भनेको सिरक, सिरक कहीँ देखिन्छ यहाँ देखिँदैन। दुईमा खौल ऐना, ऐना पनि यहाँ कहीँ छैन। तिनमा छ फेगे, फेगे भनेको यहाँ सिरानी देखाएको छ, छिम्दे भनेको बेड। अब यहाँनिर हेर्नुहुन्छ भने ठ्याक्कै झुक्किने छ है यो इबुल र फेगे, सरी यो छिम्दे र फेगे। अब छिम्दे हुनको लागि यस्तो बेड देखाएको हुनु पर्यो, मान्छे सुतेको देखाउँदैन होइन, यस्तो जसरी जस्ट यस्तो बेड मात्रै देखाएको हुन्छ यस्तो लामो, तर यहाँ त्यस्तो बेड केही पनि देखाएको छैन। मेन फोकस भनेको यहाँ माथि यो यति यो जुन सिरानीलाई चाहिँ देखाएको छ। यता बेडको यो यदि यो छिम्देको बारेमा देखाउनु खोजेको थियो भने चाहिँ पुरै के हुन्छ, यो पुरै बेड नै यसरी देखाएको हुन्छ, तर यहाँ त्यस्तो केही देखाएको छैन, खालि माथि यो एउटा सिरानी देखाएको छ र मान्छे ढल्किरहेको देखाउनु खोजेको छ, त्यही भएर यो फेगे नै लाउनुपर्छ है यसमा चाहिँ। नम्बर 31मा यो कम्प्युटरको चित्र छ। एकमा कम्प्युटर मिदा कम्प्युटर हो, दुईमा राडियो मिदा रेडियो हो, तिनमा खामेरा मिदा क्यामेरा र चारमा नेङजाङ्गो मिदा फ्रिज हो। यो चाहिँ एक नम्बरको कम्प्युटर। त्यसै गरी नम्बर 32मा यहाँ फुलहरू छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ, यसत छ। अब फुलहरू भयो होइन, अनि केराको काइँयो अङ्गुरको झुप्पोहरूलाई चाहिँ हामीले सोङ्गीमा गन्छौँ। तर फुल पनि कहिलेकाहीँ यो थुङ्गा थुङ्गा नभएर चित्रमा यदि यस्तो यो जस्तै सबै यो फुलहरू छ, यो फुल छ, फुलको मुठै नै एउटा यस्तो पारेर मुठा बनाएको छ भने त्यति बेला चाहिँ फेरि हामीले त्यो मुठा पारेकोलाई चाहिँ फेरि थाबाल भनेर गर्नुपर्ने हुन्छ है। थाबाल मुठा पारेर राखेको छ भने थाबाल, तर यसरी अलग अलग थुङ्गा थुङ्गाको गन्ती गर्ने भने चाहिँ सोङ्गी भनेर गर्नुपर्छ। एक नम्बर अप्सनमा कोची यसत मारी सुमिता, मारी भनेको जनावरलाई गन्दा हो, यो भएन। दुईमा कोची इल्गोप मारी सुमिता, यो मारी यो पनि जनावरलाई गर्ने हो, यो पनि भएन। तिनमा कोची यसत सुङ्गी सुमिता, फुल चाहिँ 6 थुङ्गा छ, 6वटा थुङ्गा छ भन्यो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यही नै उत्तर भयो। चारमा कोची इल्गोप सुङ्गी सुमिदा फुल चाहिँ 7 थुङ्गा छ, यो पनि भएन। नम्बर 33मा यहाँ एउटा केटाले चाहिँ यो जुत्ता लगाइरहेको छ। एकमा ओसुल इप्को सुमिदा कपडा लगाइरहेको भन, यो भएन। दुईमा छाङ्गाबुल किगो सुमिदा पन्जा लगाएको, यो पनि भएन। तिनमा मोजारुल सुगो सुमिदा टोपी प्रयोग गरेको, यो पनि मिलेन। र चारमा सिनबारुल सिनगो सुमिदा जुत्ता लगाएको, यो 4 नम्बर चाहिँ ठिक छ। नम्बर 34मा हेर्नुहुन्छ भने यहाँ छेकसाङ दिएको छ, यो जुन डेस्क यो बुकहरू राखेर त्यहाँ राख्न पढ्न मिल्ने टेबल, यसलाई चाहिँ पुस्दै गरेको छ, टालोले पुस्दै गरेको देखाउनु खोजेको छ। 1 नम्बरमा खल्ले भनेको टालोद्वारा छेकसाङुल थाक्को सुमिदा पुछिरहेको छ, छेकसाङलाई पुछेको 1 नम्बर। दुईमा खल्ले र खल्ले टालोले छेकसाङुल सुल्को, सुल्ला भनेको बढार्नु, अब टालोले बढार्ने होइन, बढार्ने भनेको त फिच्चारू हो, कुचो होइन, त्यसो हुँदा पनि यो मिलेन। तिनमा फिच्चारू र छेकसाङुल थाक्कै सुमिदा, कुचोले चाहिँ छेकसाङुल पुछिरहेको, कुचोले अब पुछ्ने होइन, कुचोले भनेको सुल्दा गर्ने काम हो। र चारमा चाहिँ फिच्चारू र छेकसाङुल सुल्गो सुमिदा, कुचोले छेकसाङलाई बढाइरहेको। अब यो चित्र बढारेको होइन, यो चाहिँ के गरेको, पुछेको हो। केले पुछ्दैछ भने थाक फिच्चारूले पुछेको हो कि फिच्चारूले पुछ्ने होइन, फिच्चारू भनेको त बढार्ने सुल्दा मात्रै हो। अब टालोले चाहिँ पुछेको हो, त्यही भएर एकको खल्लेरो छेकसाङुल थाक्को सुमिदा नम्बर 1 उत्तर। नम्बर 35मा चित्र देखेर थाहा पाइसक्नुभयो, यो खोर्सानीको चित्र हो। एकमा फेछु भनेको छ, फेछु चाइनिज बन्दा। दुईमा खोचु छ खोर्सानी। तिनमा भनेको याङ फा, फा भनौँ भने चाहिँ जुन हरियो प्याज, त्यो जुन मुठावाला हरियो प्याजको लाई चाहिँ फा याङ फा भन्छ। तर याङ फा भनौँ भने यो याङ भन्ने बित्तिकै डल्लो है, डल्लो प्याज, जुन डल्लो प्याजलाई चाहिँ याङ फा भन्छ। यो अगाडि यो डल्लो आउने बित्तिकै के सम्झिनु, डल्लो प्याज हो भन्ने बुझ्नु पर्यो। तर यदि फा मात्रै भन्छ भने त्यो जुन हरियो प्याजको जुन पत्ता अथवा हरियो प्याजको जुन त्यो मुठा देखाएको हुन्छ त्यसलाई चाहिँ फा भन्छ है। र चारमा फसत भनेको च्याउ, यो चाहिँ के हो त, खोज्छु, नम्बर 2। अब अर्को छ नम्बर 36मा, यो चित्र पनि धेरैचोटि औईमा, कहिले औईमा पनि आएको छ यसबाट, र यो चित्रमा पनि धेरैचोटि दोहोरिएको छ। एक पाङ्ग्रे ठेलागाडा, यसलाई चाहिँ इलुल्छा भन्छ, अथवा इलुल्छा नदेख्नुमा सोनसुरे पनि भन्छ है, हाते ठेला अथवा एक पाङ्ग्रे ठेला पनि भन्छ, सोनसुरे पनि भन्छ। एकमा छ छुल्जा, छुल्जा भनेको टेप भयो, छुल्जा मिदा टेप हो। त्यसै गरी दुईमा छ माङ्चे मिदा, माङ्चे भनेको हतौडा ह्यामर, यो पनि भएन, दुइटै मिलेन। तिनमा सोन भनेको हात हो, अनि सुरे भनेको चाहिँ गाडा अथवा रथलाई सुरे भन्छ, रथ अथवा गाडा हो सुरेको मिनिङ गाडा। अनि सोनसुरे भनेको हाते गाडा अथवा एक पाङ्ग्रे ठेला गाडा भनेको सोनसुरे पनि भन्छ। कहिलेकाहीँ सोनसुरे नदिएर इलुल्छा पनि दिएको हुनसक्छ, दुइटै चाहिँ एउटै कुरा हो सोनसुरे। चारमा सादारी भनेको भर्याङ है, अग्लो ठाउँमा जान अथवा तल एकदम कम होचो ठाउँमा जान आउनको लागि प्रयोग गरिने भर्याङ सादारी भयो। र अर्को फेरि खेदान भन्छ भने चाहिँ सिँढी हुन्छ है, जुन खुर्किला खुर्किला बनाएको हाम्रो अब घर माथिल्लो तलामा जान होइन, त्यो चाहिँ खेदान हो। तर जुन काठबाट अथवा फलामहरूबाट बाँसबाट बनाएको त्यो भर्याङलाई चाहिँ फेरि सादारी भनेर भनिन्छ। 37मा खरबुजाको चित्र छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा चित्र छ जम्मा। अब खरबुजालाई केमा गनिन्छ, डल्लो चिज भयो, जस्तै खरबुजा, फर्सी होइन, अनि यो कोबीहरू, बन्दाकोबी, फुलकोबी, यो डल्लो चिजलाई हामीले थोङमा गन्ने गर्छौँ। अब त्यसो भएकोले हामीले थोङ भएको हेर्नु पर्यो। हामीलाई अप्सनमा एउटा जाङ भएको पनि दिएको छ। जाङ भनेको जुन टिकटहरू गन्दा, पैसाहरू गन्दा जाङमा गर्ने हो। अब हाम्रो चाहिँ यो खरबुजा डल्लो चिज भएकोले यो दुइटै मिल्दैन, जाङवाला होइन, थोङवाला हेर्नु पर्यो। चित्रमा जम्मा 8वटा चित्र छ, त्यही भएर सुभागी यदल थोङ इसुमिदा नम्बर 3। नम्बर 38मा हेर्नुहुन्छ भने यहाँ एउटा मान्छेले चाहिँ कफी यो कपमा केही पिउँदै गरेको देखाउनु खोजेको छ चित्रमा। एकमा शिक्षारुल हागो सुमिदा खाना खाइरहेको छ। दुईमा योरिरुल हागो सुमिदा योरी हादा खाना पकाउनु।
3मा कपिरुल मासिको इसुमिदा कफी पिइरहेको छ र 4मा सलगजिरुल हागो इसुमिदा सलगजी भाँडा माझ्नु। यो चाहिँ चित्रमा कफी पिएको हो, 3 नम्बरको कपिरुल मासिको इसुमिदा। नम्बर 39मा यहाँ चाहिँ के गर्दैछ भने बेल्चाले जुन यो मसाला छ अथवा मसालालाई चाहिँ त्यो घोलेको मसालालाई यता यो जुन तगारीमा राखिरहेको छ है। बेल्चाले चाहिँ त्यो मसाला जुन बालुवा अथवा त्यो मसाला घोल्नको लागि त्यो बालुवा उता थुपारेको बालुवालाई चाहिँ यता तगारीमा हाल्दैछ बेल्चाको प्रयोग गरेर। अप्सन नम्बर 1मा थोबुरो आराद्वारा मोरेरुल बालुवालाई थाम्गो इसुमिदा, थाम्दा भनेको राख्नु। अब यो आराले भनेको त काट्ने हो होइन, काठ काट्न प्रयोग गरिने हो। अब बालुवालाई राख्ने भन्ने यो हुँदै भएन। 2मा साबुरो बेल्चाद्वारा मोरेरुल बालुवालाई थामगो इसुमिदा राखिरहेको छ, यो चाहिँ ठिक छ है। यहाँ के गर्दैछ, बेल्चाले यता भएको बालुवालाई यता राख्दैछ यसरी। नम्बर 2 चाहिँ मिल्ने देखिन्छ। 3 नम्बर अप्सनमा हेरौँ। 3मा साबुरो बेल्चाले मोरेरुल बालुवालाई तुल्था भनेको छेड्नु अथवा प्वाल पार्नु हो। तुल्था भनेको के गर्नु, प्वाल पार्नु हो, प्वाल पार्नु अथवा छेड्नु। ल यो चाहिँ भएन, प्वाल पारेको बालुवामा प्वाल पार्ने भन्ने कुरा त मिलेन होइन। बेल्चाले त्यो पनि खन्ने काम हो, प्वाल पार्ने भन्ने हुँदैन। 4मा थोबुरो आराले चाहिँ मोरेरुल तुलको इसुमिदा बालुवामा प्वाल पारेको, यो पनि भएन। नम्बर 2। त्यसै गरी 40मा हेर्नुहुन्छ भने यो चित्र पनि धेरैचोटि आएको छ, यो पहिले आएको हो, फाइनलमा पनि आएको चित्र हो। यो चाहिँ यता पाउरोटी जस्तो छ होइन। एकमा कोचिप, कोचिप भनेको फ्लावर सप है। दुईमा पाङचिप भनेको पाङ भनेको ब्रेड, पाउरोटी, चिप भनेको घर, भनेको ब्रेड हाउसलाई चाहिँ के भन्छ पाङचिप। तिनमा उछेगुक भनेको पोस्ट अफिस अथवा हुलाक र चारमा ख्याङछाल प्रहरी चौकी। चित्रमा भएको चाहिँ के हो त यो पाङचिप इमिदा। सासिब इल्बन 41मा यो ठ्याक्कै हेर्नुहुन्छ भने यो यसलाई चाहिँ के भन्छ सिडी भन्छ है। सिडी, सिडीलाई चाहिँ कोरियनमा भर्याङ चाहिँ सादारी बोकेर यताउता सार्न मिल्ने त्यो चाहिँ सादारी भयो। सिडी भनेको चाहिँ त्यो सार्न नमिल्ने, त्यो फिक्स हुन्छ, अग्लो ठाउँमा चढ्ने ठाउँमा बनाएको हुन्छ, त्यो चाहिँ यसलाई चाहिँ सिडी अथवा खेदान भन्छ। नम्बर 1मा छ खेदान। 2मा छाङमुन भनेको झ्याल भयो। 3मा फोक्तो भनेको प्यासेज, जुन हाम्रो दुईटा कोठाको बिचको, यता पनि कोठा छ, एउटा कोठा छ, यता पनि अर्को कोठा छ भने यहाँ बिचको जुन खाली भाग हुन्छ त्यो त्यसलाई चाहिँ फोक्तो अथवा प्यासेज भनेर भनिन्छ। फोक्तो पनि भएन, यो पनि भएन। 4मा ख्योसिल कक्षा कोठा, यो पनि मिलेन, यसको 1 नम्बरको खेदान। त्यसै गरी 42 नम्बरको चित्रमा हेर्नुहुन्छ भने यहाँनिर एउटा पोस्ट कार्ड यप्स छ। अब कतिवटा छ त, हाना थुल हान्थु से ने थासत यसत इल्गोब यदल आहोप भनेको जम्मा 9वटा छ। अब यो जुन चिठीहरू भयो होइन, खामहरू अनि पैसाहरू जस्ता यो कागजको जुन पातलो चिजहरू हुन्छ त्यस्तोलाई हामीले जहिले पनि जाङमा गर्नुपर्ने हुन्छ। 1 नम्बरमा ब्याङ भनेको छ, यो ब्याङवाला मिलेन, दुइटै यो ब्याङ भएको गल्ती भयो, जाङ भएको हेर्नु पर्यो। 3मा यप्सगा यदल जाङ इस्मिदा 8वटा प्रति छ भन्छ 3मा, र 4मा यप्सगा आहोप चाङ इस्मिदा 9 प्रति छ, यो चाहिँ नम्बर 4 को आहोप चाङ इस्मिदा। त्यसै गरी नम्बर 43मा यहाँ एउटा कुखुरा फारम देखाएको छ, कुखुराहरूलाई चाहिँ हुर्काउँदै गरेको कुखुरा फारम देखाएको छ। यहाँ माथि लाइट पनि छ, यहाँ चारो दिँदै गरेको छ, यहाँ कुखुराहरूलाई चारो हाल्दै गरेको देखाउनु खोजेको छ। अप्सन नम्बर 1मा सारुरुल छुगो इस्मिदा, सार्यो भनेको चारो, यसलाई अर्को शब्दमा सिमिलरमा मगी पनि भन्छ है। सार्यो अथवा मगी भनेको चाहिँ फेरि चारो भन्ने हुन्छ, सार्यो र मगी भनेको चारो। सार्यो छुगो इस्मिदा चारो दिएको, यो 1 नम्बरै उत्तर भइहाल्यो। 2मा साङ भनेको टेबल अनि छारिदा भनेको मिलाउनु, हामीले खाना खानुभन्दा अगाडि जुन टेबलमा खानेकुराहरू मिलाउनुलाई चाहिँ साङुल छारिदा भन्छ, यो भएन। 3मा शिक्षा आगो इस्मिदा खाना खाएको, यो पनि मिलेन। र 4मा सलगजिरुल आगो इस्मिदा भाँडा माझेको, यो पनि मिलेन। नम्बर 1 चारो हाल्दै गरेको छ कुखुरालाई। नम्बर 44 नम्बरमा यो चित्र चाहिँ फाइनलमा आएको छ। यो चित्र यहाँ के गर्दैछ भने यो जुन चपस्टिकले चाहिँ परिकारहरू चाहिँ यस्तो टिप्दै गरेको छ खानाको लागि, यस्तो हातले यस्तो टिप्न खोजिरहेको देखाउनु खोजेको छ। एकमा नाइफुरो, नाइफ भनेको चक्कु है, खाल पनि भन्छ अङ्ग्रेजीको त नाइफु पनि भन्छ है, नाइफु र खाल भनेको एउटै हो। नाइफुरो चक्कुद्वारा फान्छानुल परिकारलाई छिपको इसुमिदा, छिप्ता भनेको टिप्नु हो, तादा भनेको पनि टिप्नु त टिप्नु नै हुन्छ। यो तादा भनेको चाहिँ चुडेर टिप्नु, बोटबाट केही फलेका कुराहरू बोटबाट चुडेर अलग गरेर टिप्ने तादा हुन्छ। तर छिप्ता भनेको चाहिँ केही सतहमा भएका चिजलाई हातले अथवा कुनै अरू चिजको सहायताले टिप्नु चाहिँ छिप्ता हुन्छ। नाइफुरो चक्कुद्वारा चाहिँ फान्छानुल छिपको सुमिदा परिकारलाई टिपिरहेको छ। चक्कुले त काट्ने काम हो, टिप्ने भएन। दुईमा नाइफुरो चक्कुद्वारा फान्छानुल परिकारलाई काक्ता भनेको काट्नु है। काक्ता कस्तो काट्नु भन्दा पुरै च्वाट्टै छिनाउनु चाहिँ होइन, च्वाट्टै छिनाउनु भनेको चाहिँ फेरि चारुदा भन्ने हुन्छ। काक्ता भनेको चाहिँ बाहिर सतहमा काट्नु, त्यसरी खुर्केर काट्ने चाहिँ काक्ता, काकको सुविधा। यो पनि भएन। तिनमा छत्कारा गुरु चपस्टिकद्वारा फान्छानुल छिपको सुविधा परिकारलाई छिप्ता टिप्नु, टिपिरहेको छ, यो चाहिँ ठिक हो। छत्कारकले के गरेछ, टिप्न खोजिरहेछ। चारमा छत्कारा गुरु चपस्टिकले फान्छानुल परिकारलाई काकको सुविधा काटिरहेको छ, यो चाहिँ भएन। नम्बर 3 उत्तर। नम्बर 45 हेरौँ। 45मा यो ठ्याक्कै यो चित्र देख्ने बित्तिकै के सम्झिनु पर्यो भने यहाँनिर यता एउटा हातमा दुईटा हातमा एउटा एउटा स्टिक छ र तल चाहिँ यो चिप्लिने हिउँमा खेल्ने हो, यो चाहिँ हिउँमा खेलिने खेल हो। एकमा छ सुयङ भनेको पौडी, दुईमा छ थुङसान भनेको पहाड चढ्ने, सान भनेको पहाड हो, थुङसान भनेको चाहिँ पहाडमा चढ्नुलाई थुङसान आधा भन्छ। तिनमा सुखी भनेको स्की, यो हिउँमा खेल्ने, दुईटा यता लौरो जस्तो सहायताले त्यसले अडिने र यता भुइँमा तल चाहिँ यो चिप्लिने खालको जुन प्लेट यो लगाएर खुट्टामा लगाएर चाहिँ हिउँमा चिप्लेर खेल्ने हो, जसलाई सुखी अथवा स्की भन्छ। र अर्को फोल्डिङ भनेको चाहिँ त्यो जुन पर बोतल जस्तो अड्याएको हुन्छ पर, र त्यो उसले हिर्काएर खेल्ने बल्लिङ भयो है, फोल्डिङ भयो। र अब यसमा यो ठ्याक्कै चित्रमा कहिलेकाहीँ स्केटिङ, त्यो चाहिँ सुखे थिङ भन्ने नि हुन्छ अर्को, त्यो चाहिँ खुट्टामा, त्यो दुईटा खुट्टामा गुड्ने चक्का जस्तो स्केट बोर्ड लगाएर खेल्ने त्यो चाहिँ सुखेथिङ हुन्छ। तर हिउँमा दुईवटा लट्ठीको सहाय लट्ठी र यतापट्टि त्यो खुट्टामा चिप्लिने हिउँमा चिप्लेर खेल्ने चाहिँ सुक्की, यो चाहिँ 3 नम्बरको सुक्की अथवा स्की हो, स्की खेल। 46 नम्बरमा यहाँ बुलेट ट्रेनको चित्र छ है, ठ्याक्कै ल कोरियाको। एकमा छ थुरक इमिदा ट्रक हो, दुईमा छ थेक्सी इमिदा ट्याक्सी हो, तिनमा खिच्छा इमिदा ट्रेन हो, रेल हो, चारमा फस इमिदा बस हो। यो चाहिँ नम्बर 3 को खिच्छा इमिदा। नम्बर 47 नम्बरमा कैँचीहरू दुईवटा देखाएको छ। एकमा खाउइगा थुगे इस्मिदा कैँची दुईवटा छ, खाउइगा सेगे इस्मिदा कैँची तिनवटा छ। नम्बर 3मा खाउइगा थुजान इस्मिदा कैँची, जान भनेको त गिलास अथवा कप हो, कैँची दुई कप ग्लास छ भन्ने अर्थ भयो, अब यो त मिलेन। चारमा खाउइगा सेजान इस्मिदा, अब जान भनेको कप अथवा गिलासमा भएको चिजहरू गन्दाखेरि प्रयोग गर्ने हो, त्यसो भएकोले जान मिलेन। एकमा थुगे इस्मिदा, खाउइगा थुगे इस्मिदा दुईवटा छ। गे भनेको चाहिँ सामान्य रूपमा कुनै सामान चिज वस्तुहरूलाई गन्दाखेरि गेको प्रयोग गरिन्छ है। सामान्य रूपमा नर्मल्ली हामीले ओटा गोटा भनेर गने जस्तै यो गे चाहिँ नर्मल्ली सबै चिजहरूमा चिज वस्तुमा लाग्छ सामान्यतया ओटा गोटा भनेर गन्ती गर्दाखेरि। 48 नम्बरमा यहाँ भुइँमा चाहिँ के गरेछ, फोहोर चाहिँ उठाउँदै गरेको चित्र छ, बढार्दै गरेको। एकमा पाल्लेरु लागो सुविधा, पाल्ले भनेको कपडा धुनु, कपडा धोइरहेको। दुईमा योरिरु लागो सुविधा, खाना पकाइरहेको छ। चारमा छङसोरु लागो सुविधा, सरसफाइ गरिरहेको छ। तिनमा सरी है 3 नम्बर छङ्सुरो हागो इस्मिदा सरसफाइ गरिरहेको छ र चारमा सलगजिरो हागो इस्मिदा भाँडा माझ्ने काम गरिरहेको छ। यो चाहिँ के गरेको त? छङ्सो सफा गरेको हो 3 नम्बर। त्यसै गरी 49 यो चित्र पनि धेरैचोटि फाइनलमा दोहोरिएको चित्र हो यो। एकमा फेन्चीद्वारा छलगुन भनेको फलामको रडलाई काकको स्मिता काटिरहेको छ। फेन्चीले फलामको रडलाई काटिरहेको छ। यो काटेको चित्र हो त? होइन है। दुईमा योङजप्की र वेल्डिङ मेसिनद्वारा छलगुनुल फलामको रडलाई काकको स्मिता काटिरहेको छ। काटेको चाहिँ होइन, यो टाँस्न खोजेको दुईटालाई। योङजप्कीले भनेको काट्ने होइन, टाँस्ने काम गर्छ। त्यो यो पनि भएन। तिनमा फेन्ची र फेन्चीद्वारा चाहिँ छलगुनुल फलामको रडलाई चाहिँ चारुको स्मिता काटिरहेको छ। ल फेन्चीले काटेको फेन्ची हो त? यो फेन्ची होइन, यो पनि भएन। अब यहाँ टाँस्ने भनेर हिँड्छ, यो फेन्चीको त कुरै भएन। यो नम्बर दुईमा योङजप्की र छलगुनुल काकको स्मिता र अर्को छ योङजप्की र छलगुनुल चारुको स्मिता। ल यो दुईटामा चाहिँ ठ्याक्क यो फेन्ची भन्ने त भएन, 1 नम्बर र 3 नम्बर यो मिल्दै मिल्दैन होइन। हाम्रो 2 नम्बर र 4 नम्बरले चाहिँ अलिकति झुकाउने जस्तो रहेछ। अब हेरौँ है, योङजप्कीले छलगुनुल काकको स्मिता भन्छ दुईमा र चारमा चारुको स्मिता। काक्ता भनेको चाहिँ कस्तो भने त्यो चिजलाई काटेर अलि पातलो बनाउनु, जस्तो बाहिर खुर्केर पातलो बनाउनु चाहिँ काक्ता हुन्छ। तर त्यो चिजलाई दुई फ्याक हुने गरी, दुई टुक्रा हुने गरी काट्नु चाहिँ फेरि के हुन्छ? चारुदा। यो चित्रमा हेर्नुहुन्छ भने यो वेल्डिङको मर्मत गरेर यो दुईटालाई ठ्याक्कै एउटा यता टुक्रा एउटा टुक्रा यता बनाएको छ, यता एउटा टुक्रा बनाएर दुई टुक्रा काटेको छ। यस्तोमा चाहिँ चारुदाको प्रयोग गर्नुपर्छ, काक्ता भन्न पाइँदैन। काक्ता भनेको चाहिँ त्यसलाई चाहिँ काटेर ताछेर अलिक पातलो बनाउँछ भने त्यो चाहिँ फेरि काक्ता हुन्छ। त्यस्तोलाई चाहिँ काटेर ताछेर पातलो बनाउनु चाहिँ काक्ता हुन्छ। तर त्यो चिजलाई दुई टुक्रा हुने गरी नै काट्नु भन्यो भने चाहिँ फेरि चारुदाको प्रयोग गर्नुपर्छ। त्यही भएर यसमा 4 नम्बरै लाउनु पर्यो। नम्बर 50 नम्बरमा एकमा छ सनफुङ्गी पङ्खा, दुईमा छ खेसाङ्गी, खेसान भनेको हिसाब हो, हिसाब गर्नुलाई खेसान आधा भन्छ, अनि खी भनेको खिगे, खेसाङ्गी हिसाब गर्ने मेसिन अथवा क्यालकुलेटर। तिनमा छ सोह्वा भनेको आगो निभाउनुलाई सोहा हादा भन्छ, अनि खी भनेको खिगे, सोहागी भनेको आगो निभाउने मेसिन अथवा अग्नि नियन्त्रक है, सिलिन्डर। चारमा वानफुङ्गी भेन्टिलेसन, यो चाहिँ चित्र के को त? सोवागीको चित्र हो। ल यो चाहिँ 1 देखि 50 सम्म, 1 टु 50 सम्मको यस भिडियोमा भयो। अब 50 देखि बाँकीको 100 सम्मको चाहिँ अर्को नेक्स्ट भिडियोमा ल्याउने छु। अब अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। खामसामनिदा।